जिल्ला सभापति परामर्श बैठक नाम दिइएको भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला र केन्द्रीय सदस्य प्रकाशमान सिंहले पार्टीमा देखिएको पछिल्लो विवादबारे जानकारी गराएका थिए। सो भेलामा 40 भन्दा बढी जिल्ला सभापतिहरू सहभागी छन्। भेला केन्द्रीय कार्य समितिमा भएको एकलौटी निर्णय र आगामी दिनमा चालिने कदमका बारेमा केन्द्रित भएको छ।
सहमति पनि नगर्ने र विधानभन्दा पनि विपरीत गरेर केही धाराहरू, पार्टीका धाराहरू समेत निलम्बन गरेर जुन कामहरू भएका छन् त्यो पद्धतिलाई अन्त्य गर्नुपर्छ भनेर दबाब दिनको लागि आज हामी पार्टी सभापतिहरू उपस्थित भएका छौँ।
महासमितिले पास गरेका दुईवटा मूल प्रस्तावलाई बहुमतको गणितबाट उल्ट्याएर सुरु भएको संवैधानिक सर्वोच्चता विरुद्धको आन्तरिक यात्रा गत पुस 11 गतेको बहुमतको निर्णय मार्फत पार्टी परम्परा, संस्कार र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको सभापतिहरूको ठहर छ।
पार्टी यो ढङ्गले अगाडि बढ्नु पनि हुँदैन, यसरी बढ्न पनि सक्दैन। पार्टीमा सबैको सहभागिता, सबैको सम्मानजनक सहभागिता हुन जरुरी छ। सँगसँगै विधि प्रक्रियालाई पनि सबैले मान्न जरुरी छ।
मिटिङमा चाहिँ जान्नुपर्छ, हामी जानु हुँदैन भन्दैनौँ होइन, जो बहुमतले नै निर्णय गर्ने हो। तर एउटा कुरा चाहिँ के भने अहिले गरेको बहुमतको कुरा र चाहिँ पहिलाको कुरामा फरक छ। अहिलेको कुरा के हो भने अहिले विधान अस्ति भर्खरै महासमिति बैठकले निर्णय गरेको कुरालाई मिचेर गयो क्या, त्यसले गर्दाखेरि अहिले फरक विषय त्यो।
सभापतिहरूले पार्टीले लिने निर्णय विधानसम्मत हुनुपर्ने, पार्टी महाधिवेशन हार्दिक महोत्सवको रूपमा ग्रहण गर्न यससँग सम्बन्धित निर्णयहरू व्यापक सहमतिको आधारमा गर्नुपर्ने, पार्टी सदस्यता वितरण, मूल्याङ्कन र सङ्कलन अविलम्ब सुरु गर्नुपर्ने तथा राष्ट्रिय एकता र मेलमिलापको भावना अनुरूप सहमति, सहकार्य र सहअस्तित्व तथा समझदारीलाई पार्टीभित्रको निर्णय निर्माण र कार्य सम्पादनको मूल आदर्श र मार्ग बनाउनु पर्ने सभापतिहरूको माग छ।
तहको चाहिँ इकाइ होस्, क्षेत्र होस्, जिल्ला होस्, केन्द्र होस्, त्यसले एउटा विधि र विधानलाई चाहिँ अवलम्बन गरेर सम्पूर्णलाई चाहिँ सहकार्य लिएर अगाडि जानु पर्ने ठाउँ त्यो नजाँदा त्यसले चाहिँ अलिकता त्यो सङ्गठनको परिधिभित्र चाहिँ नकारात्मक प्रभाव परेको छ।
विधानका धाराहरू किन निलम्बन भए? विधान मेच्ने अधिकार कसले दियो केन्द्रीय कार्य समितिलाई? त्यसमाथि पनि एउटा पक्षलाई सिधै वार्ता गरिरहेको बेलामा वार्ता हुँदैछ भन्दा भन्दै पनि वार्ताबाट चाहिँ त्यो अवसर पनि, विरोध गर्ने अवसर पनि दिएन। विरोध गर्ने अवसर त पाउनु पर्यो नि।
गत माघ 26 गतेदेखि डाकेको कंग्रेस केन्द्रीय समिति बैठक वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बहिष्कार गर्दै आएको छ। तर सभापति देउबाले पौडेल पक्षको बहिष्कारका बावजुद पनि निर्णय गर्न थालेपछि आफू निकट सभापतिहरूको भेला बोलाएको हो। क्यामेरामा सबिन महर्जनका साथ लालकुमार मोक्तान, काठमाडौँ।